रोटीमा दुलो कसले बनायो?
सेलरोटीमा दुलो कसले बनायो? पर्मिलाले।
सेलरोटीमा दुलो कसले बनायो?
पर्मिलाले।
सेलरोटीमा दुलो कसले बनायो? साथीहरू, गुड मर्निङ। सबैजना आरामै हुनुहुन्छ होला, होइन? आज फेरि पनि हामी यहाँ साथीहरू मिलेर, तिनजना साथीहरू मिलेर हामी आज अर्सा रोटी, सेलरोटी बनाएर खाने भन्ने हामी प्रोग्राम गराउँदैछौँ। म चामल पिस्न जानु लागेको साथीहरू है। मेरो भिडियोहरू हेरेर जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला साथीहरू। हेलो साथीहरू, मैले चामल पिसेर ल्याएर होइन, यहाँ पिठो चालेर म पिठो चालेर नि भ्याउन लगाइसकेको छु। यो अर्साको लागि एकदम मसिनो चाहिन्छ अरे है। यो खर्सो खर्सो चाहिँ सेलरोटी खानु पर्ला भनेर अर्साको लागि मैले यो चालेर सकिसकेको छु है साथीहरू। साथीहरू, मैले अब भेली काट्न लागेको छु है। अब यो भेली काट्छु होइन। यहाँ घिउमा पानी हालेर उमालेको अलिकति, अनि यहाँ फेरि हो भेली हो, भेली हाल्नु लागेको है।
यता सुन त, तेरो खाजा खाने टिफिनको त्यो माथिपट्टिको यत्रो प्लेट जस्तो छ नि बड्को, त्यो पनि ले।
यो भेली यसरी उमाल्न पर्ने रहेछ क्या, पकाएको पकाइ गर्ने होइन। हेर नि यहाँ उसको भेली उमाल्नको चक्करमा पुरै यहाँ आधा त घोप्टियो पुरै सर्लक्कै।
भिडियो खिच्नको चक्करमा भन न।
ए भिडियो त खिचेकै थिइनँ त्यति बेला। यहाँ यत्रो पोख्यो
खिचेको थियौ त, यसरी यसरी उमाल्न पर्ने रहेछ भन्दै थियो के अरे, अनि गयो उम्लिँदा उम्लिँदा उमाल्नु पर्ने रहेछ भन्दा भन्दा भुसुक्कै गयो त।
भन्दै थिएँ है। अँ के यहाँ यत्रो उस पोखियो, त्यहाँभित्र भित्रै पोखियो, हातमा त्यसको त्यो भेरी माथिबाट पोखियो नि तल त्यसको रातो रङ त्यो कस्तो पोलेको कि मलाई फेरि
अनि काम नपाएर रोटी बनाएर खाऊँ भनेर लाएको, यो घाममा के रहर लाग्यो होला यो घाममा फेरि।
हैरानै भयो। घाम यस्तो तात्यो। पद्मालाई नि बोलाउने भनेको यो हेरेर
पद्माले धोका दियो हामीलाई।
रस नचाउ, रङ रियाल नचाउ, फेरि अर्कोचोटि पनि पोलेर खाम्ला नि है। यसो धोएको गरेर बनाउनु लाग्यौँ। अब यो अर्सा रोटीको लागि ढेँडो बनाउँदै म चाहिँ पिठो उहाँकेको उहाँकै।
अस्ति अलि मजाले त्यो के भन्छ अरे बेली मजाले पाकेछ, त्यही भएर खाँदा नि जुरुम जुरुम थियो कि अस्ति रूपाकोमा पकाउँदा के कति धेरै दिनसम्म जुरुम जुरुम भइरहेको थियो कि।
के भन्छ अरे
अर्सा रोटी खान लाएको यति विधि गरेर
नाकबाट आची चुइन्जेली
खाने बेला फेरि गुटुक गुटुक हुन्छ नि त फेरि। थुक
एक पानी हुने नहुनेको त अझै
के काम छ र काम छैन, के गाह्रो भयो र यति बनाउन। घरमा बस्दै रोटी पकाउँदै खाँदै गर्ने त हो। पिठो बढी भयो र नरिसाउन मुस्कुराउन। अरे बुढाले एउटा काम गर्नु पऱ्यो भने कस्तो रिस उठ्छ नि बुढालाई कि मलाई त।
यहाँ ढेँडो नभएर राम्रो ढेँडो नमस्किएर यहाँ
अनि बसेर फेरि दुध चिया पकाइदिने भने माया लाग्छ भन्दा सुरु हुन्छ। काम गराउने भने फेरि भयो नि त भन्छ फेरि।
ल
कान्छा छाता पनि
यता छाता ओढाउने मान्छे छिट्टै छ, यता यस्तो छ आगो दिउँसो 12 बजेको घाममा।
कति रमाइलो है,
यता हे रोटी बेल्ने मान्छे यता है कति कति जाँगरिलो है रसिम।
म यो धुवा हटाइदिन्छु है।
कति रसिम त कति
हाड त उता हातको गेडा पो देखाएर रहेछ उता डल्ला पो रहेछ।
अल्छी गरौँ त्यो लुकी लुकी दारी मात्रै हालेर
यता फेरि त्यो जामा सबै कपाएर बस्ने होइन।
अझ के के कमेन्ट हान्नुहुन्छ हौ?
देखाउ त रोटी खानु देखाउ।
हान्छु नि।
के के भनेर हाल्दैछ र?
के भन्ने ए आज त त्यति साह्रै राम्रो भएन है, तर अस्ति बनाएको
अलिक सानो सानो भयो नि त है, सानो सानो भयो नि त।
रोटी अस्ति बनाएको कस्तो राम्रो भएको थियो कि गर्नु। आज खासै राम्रो त भएन, तर नहुन भने त यतिको चाहिँ भयो।
घरमा खान लाग्यो कि तिमी बेहुला होइन त।
हेर्नु हेर्नु।
र हेर्नुहोस्, यहाँ छाता ओढाउनु चाहिँ मेरो छोरीले छाता ओढाइदिन आउनुभयो मलाई यहाँ। देखियो म
त्यतिकै क्यामेरा पुस्नु।
पुरै उसो भयो क्या क्यामेरा। किन? घामले आत्तिएर एकछिन खाना लगाएको के, यस्तो घाम छ, घामले आत्तिएर हामी एकछिन बसेर खानु लगाएको।
के?
कति खाएको अर्सानको?
कसले?
तिमीले। त्यो सेलाएको धेरै, त्यही भएर फेरि तताएको।
सर र सबै गर।
छ, छ। यो गीत गाउनु लगाएको भनेर। बुवा, मोडामा बस्नु कि त्यहाँ? मोडामा बस्नु के? गीत पनि पठाएको त यसरी पोजन बस्नु पठाएको होइन।
ए, फोटो खिच्न आउनु जस्तो लाग्छ।
अलि सानो लगाऊ भनेछ रसिम, सानो लगाएर गीत गाऊ भन्छन्। त्यहाँ सानो लगाऊ अनि गीत गाऊ के, अलि ठुलो स्वरले। अघि दाजु माने पो गीत गाएको।
यो मुटु चोरन।
छ्या, रसिम त खै गीत गिदाउनु लान भिडियो मोबाइल निकालेको त डराउनु रहेछ मोबाइल देख्ने बित्तिकै।
ए दाजु रे।
मन मनले गीत आएर नि यिनीहरू कहिले सिङ्गर हुन्छन्?
रसिमले त गीत खाने।
गिदाइदिनु हो ती। त्यसो गिदाइदिए पो हुन्छ त।
अघि आफ्नो सुरले गर्दाखेरि अब अरू।
ल, अझै हाम्रो रोटी बनाएर।
हुन त्यही।
उसले त अझै हात थराएर बसिहाल्छ जति बेला नि हेर्न, हात थराएर बसेको छोरोले।
त्यो गोरुले काम छैन खालि।
अझै हामी अझै यति छ बनाउन। यहाँ रहेको पिठोको फेरि यहाँ सेलरोटी बनाउनको लागि यहाँ पिठो मस्दै हुनुहुन्छ दाजुले।
यो छिटो गर्ने, यहाँ ढिलो भइसक्यो।
छोरीले पनि बनाउँदैछ। पख न पख, ऊ त्यहाँ भोलिसक्यो त्यो। अनि के?
ए, ढिलो ढिलो गर भो कान्छा। अघि छिटो छिटो गर्ने भन्थ्यो, अहिले झन् ढिलो।
अलि पातलो बनाऊ है, पातलो।
पातलो गर।
के? अब हाम्रो यो सकियो। लास्ट रोटी है अब हाम्रो।
लास्टहरू छ अझै।
भयो, अब भएन।
हिजो तिमी र म गरेको भिडियोमा।
हो।
रिपोस्ट गरेको थिएँ।
त्यो रिपोस्ट गरेर होला त्यति उसो आएको अलि धेरै।
कति धेरै लाइक आएको। मैले रिपोस्ट गरेर होला है, कति धेरै लाइक आएको।
रोटी त आएकै भएन क्या हाम्रो रोटीको त।
आएको त बोलेको के अरे, अब अहिले चम्किन्छ हौ।
रोटी त लिङरिङ रिङ खिङरिङ ठिङरिङ र फिङरिङ कस्तो भयो? ए, हाम्रो बुवा त हेरेर बसिराख्नु भयो। मलाई यहाँ रोटी हालेको हाल त ल, लगाउ त, म यस्तरी हेर्छु।
सबै
साह्रै छिटो गर्ने कि वाइँ घुमाउँदा त।
दुःखै गरी खाउला। अनि के गीत अरे बिर्सियो। अबि तातो पनि हातले छोइदिएको? तिमी त खतरा रहेछौ त हौ, खतरा। कस्तो राम्रो रोटी हाली कि कस्तो हाली?
दामी भएछ रे, कस्तो फुलेको अरे। मजाले फुलेको नि बल्ल।
अब सकिने बेलामा राम्रो हुन्छ कि रोटी त? सुरु सुरुमा राम्रो हुन्न?
हाडुवालाई उगेको लागि हेर्छौ नि।
हँ?
उगेको लागि।
कस्तो उगेको?
हाडुवा उगेको सुत्नु लाग्यो कि।
सुन्नु भएन के अरे कान बिचरा। निदाउनु बा, निदाउनु, जति जे भने नि सुन्नुहुन्न के अरे। तल गएर सुत्नु भए त हुन्थ्यो नि बरु एकछिन।
रोटी कत्रो भयो तर आगो नभएर सेतो सेतो भएछ रोटी हेर न। अघि पानी नै यहाँबाट भन्छ,
यो बल्ल राम्रो भएछ त रोटी।
यो बल्ल म गर्ने गोर्सिनले बनाए जस्तो रोटी भयो होइन?
यो बाउनीले बनाएको जस्तो रोटी। यो बाउनीको रोटी।
म भन्छु कि यो छेत्रीले बनाएको रोटी होइन? यता यो चाहिँ बाहुन छेत्रीले त्यो पूजा बनाउँछ है। पूजामा र अनि पछि त्यो सगुन दिन्छ नि त छोरी चेलीहरूको। यो चाहिँ बाहुन छेत्रीको रोटी है।
सगुन दिने रोटी।
यो फेरि नेवारको रोटी है।
नेवारको रोटी त यत्रो हुन्न।
कत्रो हुन्छ त?
नेवारको रोटी त यत्रो हुन्छ, यत्रो।
त्यत्रो हुन्छ नेवारको रोटी?
यत्रो, योभन्दा पनि सानो, योभन्दा पनि ठुलो हुन्छ।
हुन्छ।
योभन्दा ठुलो हुन्छ।
हो।
नेवारको त नेवारको घरमा त्यस्तो सानो सानो रोटी देख्नै पाइँदैन भाइ।
यो चाहिँ बाहुन र छेत्रीको रोटी हो। यो यहाँ चाहिँ गुरुङ र मगरको रोटी हो। अनि यो चाहिँ नेवारको रोटी हो। अनि अरू जात त के के जाने अरे, अब अरू जुनसुकै जातको पनि सबै यत्रो यत्रो हुन्छ नि त सकेसम्म त कुनै कुनै त। तर पूजामा दिने रोटी चाहिँ यो हो कि बाहुन छेत्री पूजामा गयो नि, बाहुन छेत्रीको पूजामा जानुपर्छ, यस्तै रोटी दिन्छ नि। सुन्नुभयो बुवा? भरे देखाइदिनु। बाहुन छेत्रीको पूजामा जानुपर्छ, यस्तै रोटी दिन्छ के? यस्तै रोटी दिन्छ के? कस्तो खान मन लागिरहेको हुन्छ, प्रसाद धेरै माग्न नआउने। प्रसाद धेरै माग्न नआउने, खान मन लागिरहेको हुन्छ, खोला मन लाग्दा मलाई दुई गाँसमा भ्याइन्छ कि रोटी। ए प्रभु। सबै बाहुन छेत्री त्यस्तै हुँदैन नि, कोही कोही मात्रै कि। मैले एउटा हाँसो मजाक मात्रै, कुनै कुनै बाहुन छेत्री कहाँ के, सबै बाहुन छेत्री सबै एउटै हुन्छ भन्ने छैन। गुरुङ मगरको भन्दा नि ठुलो दिल भएका नै हुन्छन्।
कुनै कुनै।
कुनै कुनै त्यस्ता हुन्छन्, कुनै कुनै चाहिँ त्यस्ता हुन्छन् कि। यहाँ गुरुङ, मगर, बाहुन, छेत्रीले बनाएको रोटी बनाएँ, अब कसले बनाएको रोटी बनाऊँ? अब थारूहरूले बनाएको जान्दैन है फेरि।
बाहुन, छेत्री, नेवार, गुरुङ बाहेक अरू त्यति साह्रै फेमस छैनन् के?
फेमस छैन। यो चाहिँ जुनसुकै हुनसक्छ है, जुनसुकै ग्रुपमा हुनसक्छ यो। ल, यो रोटी चाहिँ कस्तो हुन्छ है? वाउ, यो चाहिँ दामी
यो त नेवारको जस्तै भयो।
यहाँ जस्तै भयो। ल। ओइ! बाहिर हेर।
सोल्टी अरे फेरि। छोरोले सोल्टी भन्छ, के गर्ने?
मम्मी भनेको।
हो र?
तल घर जानुभयो, माथि घर जानुभयो। अब हाम्रो रोटी यति बनेको होइन, हामीले रोटी बनाएको जम्मा यति हो, अर्सा बनाएर खाएपछि। अनि अब हामी चाहिँ चिकन बनाउन लाउँदैछौँ है। सबैले सेलरोटीमा दुलो कसले बनायो भनेर भनिसक्यो। यहाँ म बनाउँछु, तिम्रो मोबाइलबाट सेलरोटीमा दुलो कस्तो बनायो भनेर उसमा टिकटकमा खिच ल।
केटा।
लौ त यहाँ मोबाइल समात त।
के गर्ने रे?
सेलरोटीमा दुलो कसले बनायो? तिमीले भरे गीत आऊ, म उस गर्छु।
हँ? मैले के गीत गाउने?
सेलरोटीमा दुलो कसले बनायो भन।
गीत छ त्यो?
छैन, त्यो म त भिडियो अन गरेर राखेको छु त्यतिकै। तिमीले मुखले गीत आऊ, म यहाँ बनाउँछु के।
कसरी भएको गीत आउनु त नि?
सेलरोटीमा दुलो कसले बनायो?
सेलरोटीमा दुलो कसले बनायो? पर्मिलाले।
सेलरोटीमा दुलो कसले बनायो?
पर्मिलाले।
सेलरोटीमा दुलो कसले बनायो? सेलरोटीमा दुलो कसले बनायो?
तिमीले बनायौ त?
भनेर दुनियाँले टिकटक बनाएर भ्याइसके।
ए।
आफ्नो रलपल बल्ल।
मैले त सुने छैन त त्यो गीत त।
सुनेको छैनौ?
अहँ।
सेलरोटी आलु दाइले गीत गाएको हो कि, आलु दाइले।
ए, आलु दाइको मैले खासै हेर्दिनँ के।
अस्ति त्यो आलु दाइको मैले त्यो तिमीले केरा सानो केरा के लौ, केरा खाऊ भनेको त्यही आलु दाइले गीत गाएको गीत हो नि।
रहेछ, मलाई थाहै थिएन।
त्यही
पछि गीत सुन्दै गएपछि त ए प्रभु, कस्तो गीतमा बनाएछ यो पर्मिलाले भने।
त्यही आलु दाइले गीत गाएको यो। सेलरोटीमा दुलो कसले बनायो भनेर मान्छेले पोजिटिभ पनि कमेन्ट गरेछन्, नेगेटिभ पनि कमेन्ट गरेछन्। अब राम्रै सोच्यो भने सेलरोटीमा दुलो कसले बनायो भन्दा
जसले पोल्यो उसैले बनायो।
बिचमा त्यो कालो गरेको बटुको देखायो त? हो, त्यो बटुकोले दुलो बनाउने हो खास गरी। मान्छेले सोध्छ, नराम्रो नराम्रो कमेन्ट, नराम्रो कमेन्ट नहेरिकन, नराम्रो कमेन्टलाई इग्नोर गरेर सेलरोटीमा दुलो कसले बनायो भन्दा खुट्टे कटौराले बनायो कि। त्यो उसको के भन्छ, चरेसको खुट्टे कटौराले त्यहाँ राखिदिन्छ अनि रोटी पोल्दा दुलो हुन्छ, त्यसैले बनायो दुलो। खालि सेलरोटीमा दुलो कसले बनायो भनेर यो आलु दाइलाई गाली गरेर बिति गरेर त्यो आलु दाइले अब सोच्न त राम्रो नराम्रो सोच्ने पनि भयो हुन त, तर मैले चाहिँ राम्रै सोध्छु है, यो चाहिँ खुट्टे कटौराले बनाएको दुलो। सेलरोटीमा खुट्टे कटौराले दुलो बनाएको।
ल।
मङ्ग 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 बसायो। तर हेर नि, यस्तो भिडियोमा कस्तो कलरै आउँदैन नि। अनि यहाँ कस्तो राम्रो कलर छ, यहाँ भिडियोमा चाहिँ कालो कलर आयो। हजुर। हस्। ल, अब हाम्रो मासु पनि पाक्दैछ है, अब भित्र फेरि खाना पकाउँदैछु। अनि आनन्दै भयो। अब हाम्रो यहाँ एउटा पाकिसकेको छ यहाँ है। यहाँ फेरि माम पाकिसकेको छ। यहाँ फेरि साग पकाएको छु है। त्यो चिकन यता ल्याऊ त। ओ, हेर खालि। यहाँ चिकन छ है।
अब यहाँ देखाइदिए।
त्यसले राम्रो देखिन्छ।
होइन, यहाँ रोटी छ है। हामीले अब भेली खाइसक्यौँ, भेली रोटी खाइसक्यौँ। कसलाई देखाएको भनेर कराइराखेको छ। हामी आगो ताप्दैछौँ है। अब यो खनाइदेऊ।
यो फुल लाग्यो।
अँ, अब राखिदिने, दाल झानिदिने हो कि त्यो गेडा। थोरै पानी राखेर बनाइदिनु।
पानी राख्नु पऱ्यो, पानी।
अँ, पानी। उयो धारा थपिदियो। खाना बस्यौँ है अब हामी।
समाएको बेला है।
अँ, खाएको बेला हान्नु न, खानु। बुवालाई पनि रहर लाग्छ आज फोटो खिच्दा त। आमा हाल्यो नि सुरुप्प पार्नु त, सुरुप्प पार्नु त। चर्को भएको, चर्को भएको छ। पानी हालिदिउँ? पर्दैन, ठिकै छ। यी हो कि? खाजा चर्को भएको हाल्नु न त। पानी म ल्याइदिन्छु, पानी दिन्छु। उसले हे खाना भन्दा पहिल्यै त हात थराएर बसेछ बसेछ। जति पनि त्यही है।
यताबाट आइज, यताबाट होइन, यहाँबाट।
ऊ, ऊ। ल। भात भन्नु है बुवा।
एकचोटि स्कुल लाइफ हुनुहुन्छ। स्कुल मिटमा त नहुन पनि
खाना टाइम भयो अब हाम्रो, होइन? अब हामी यो लास्ट भिडियो हो।
हेलो।
ल, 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 माम खाइछ, माम खाइछ। ए, हजुरले त दिनै बिर्सिनु रहेछ त नि, हो त नि। ल, अब हाम्रो खाना सकियो। अब अर्को भ्लगमा भेटिने बाचासँगै भन्छु। बाई।